श्री स्वस्थानी व्रतकथाय श्री गणेशाय नमः। 11औं दशौं उपाध्याय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उत्पन्न सतीदेवीको सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी सतीदेवी पनि भुइँमा परी मूर्छा भई फेरि चेप्टा भए र घेरा हाली मनले सतीदेवीलाई सम्झी बौला जस्तै भई जहाँ जहाँ त्यहाँ फिर्न लागे। त्यस्ता तरहसित हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ भन्यो, हे मन्त्री, सतीदेवी मार्नाले महादेव जहाँ तहीँ घुमी हिँड्छन्। त्यसै अवसरहरूमा देवताहरूसित युद्ध गरी इन्द्रको अपराधवती जिती ल्याऊ। अब हामीलाई को के गर्न सक्ला? तारकासुरले जाउँ भनी सबै जो जति भएका हात्ती घोडा सेनाहरू आदि लगाई मन्त्री समेत गई भई लडाई गर्न भनी अमरावतीमा गए। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न को सक्ला, भागौँ भनी स्वर्गदेखि भागी गृहस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रका इन्द्राणी सहित अमरावती लिई स्वर्ग मर्त्य पतन तिनै लोकको राज्य गरी आनन्दले रहे। त्यहाँ उपरान्त महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। महादेव आउनु भएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ छेउ मृतक छैनौ, आँखा उघारी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती लिई त्यसलाई हजुरबाट वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागी यहाँ आई बसिरहेका छौँ। रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यदि इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उघारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाब नगरी सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँदेखि पनि जानुभयो। महादेवले शोक गरेको यावत जीवात्मा जति प्राणी छन् कसैले पनि सहन सकेन। यस्तै तरहले महादेवले शोक गरी 100 वर्षसम्म पर्वतमा पृथ्वी भ्रमण गरी हिँड्दा भए। समाप्त।